संसारमा कुन देशको राष्ट्र प्रमुख त्यसरी बोलेको छ? इतिहास कतै छ? हामीले उसको भूमि मिचेका छौँ भन्ने कुरो त आफू कमजोर हुने कुरा गरेर हुन्छ। यसको मतलब के हो त? हाम्रो सीमाहरू कतै दिनु लागेको हो? हाम्रो भूगोल कतै चाहिँ विदेशी मुलुकलाई फेरि हस्तक्षेप गर्न दिनु लागेको हो? के हो यो? के खेल र ठानेको? संसारमै एउटा राष्ट्र प्रमुख देखियो जसले हामीले अर्को सिमाना मिच्याएको छौँ भन्ने देखियो क्या। त्यो मिचिएको छ छैन कहाँ छ त्यो हामी त खोजी त गइ नै हाल्छौँ, सरकारसँग त्यो माग गर्छौँ, होइन?
ए, अध्ययन गर्न सुरु गर्नुहुन्छ तपाईँहरू आजदेखि?
सरकारलाई माग गर्छौँ, होइन? र तपाईँको चाहिँ सरकारले चाहिँ संसारमा एकजना व्यक्ति, त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, जसले चाहिँ अरूको सीमा हामीले मिच्याएको छौँ भनेर उहाँले भन्नुभयो क्या। त्यो दुःखजनक, खेदजनक छ।
हामी त शक्तिशाली रहेछौँ भन्ने अनुभूति भयो नि त अब त। कि हामीले चाहिँ अरू देशको भूमि मिच्याएर छौँ।
त्यो अब के भन्छ, सुन्नु न, समुद्रमा पौडिनको निम्ति, सुन्नु न, समुद्रमा पौडिनको निम्ति गहिराइ मापन गर्नुपर्छ। बाउबाजेले भन्थे घाँटी हेरेर हाड निल्नुपर्छ, होइन? जसरी उहाँले आज काम गराउनु भएको छ नि, यो चाहिँ भनौँ न बढी नै तपाईँको त्यो महत्त्वाकाङ्क्षी भएर यो गलत छ, यो दुर्घटना हुन्छ। र जसरी तपाईँको उहाँहरूको चाहिँ काम गराइ छ यो महत्त्वाकाङ्क्षी, र जो उहाँले आज अभिव्यक्ति दिनुभयो यसले गर्दाखेरि आज हाम्रो भोलि गएर सन्धि सम्झौता गर्दै गर्दा पनि हाम्रो मिचिएको भूमिहरूमाथि हामीले चाहिँ दाबी गर्दै गर्दाखेरि पनि उहाँले कमजोर साबित गर्ने खालको नजिर स्थापित गर्नुभयो है। हिजोका सरकारले गलत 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 भन्थ्यौ नि, तर हिजोका सरकारले कहिले पनि मेरो सीमा मिचिएको हामीले मिचिएका छौँ भन्ने थिएन क्या, होइन? र संसारभरिको इतिहासमा यो पहिलोचोटि यस्तो घटना भयो जस्तो लाग्छ मलाई। अब कता कता मैले नदेखेको हुन सक्छु, अन्जान पनि हुन सक्छु, त्यस्तो हो भने यहाँले मलाई प्रश्न दिनु होला, सबैबाट आह्वान गर्न चाहन्छु। तर तपाईँको उहाँले जुन प्रश्नको चाहिँ जसरी आज संसदमा उपस्थिति भयो, यो चाहिँ साँच्ची नै सबैले सोच्नु योग्य छ।
भनेको प्रधानमन्त्रीको प्रश्न उत्तरको यो सरप्राइजको स्वाद नमिठो भयो।
यो त सुन्नु न, तपाईँले यसो अहिले यो माइक पक्रिनु चाहिँ तपाईँ चाहिँ पत्रकार हो क्या, यो छोड्नु त एकचोटि। तपाईँ नेपाली नागरिक हो नि, अब नेपाली नागरिक भएर यसो अब सम्झिनु त कस्तो दुःख लाग्दो कुरा होइन। हाम्रा प्रधानमन्त्रीले हाम्रा चाहिँ मिचिएका सीमाहरूको विषयमा रक्षा गर्नु त कहाँ कहाँ, हामीले पनि अरूको मिचिएका छौँ भन्छ व्यक्ति, यस्तो अभिव्यक्ति दिनुभएको छ, होइन? त्यो कारणले गर्दाखेरि तपाईँको यो वास्तवमा सबै नेपाली आम सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था।
मान्य आशिका तामाङ र तपाईँको विवाद चाहिँ के हो खास?
प्रधानमन्त्री बोले पनि सुख छैन, नबोले पनि सुख छैन, जसरी पनि यो कि तपाईँहरू विरोधी मात्रै हो कि के हो?
सुन्नु न, त तपाईँहरूले फेरि देशको कुरा, सीमाको कुरा चाहिँ यो विरोध र तपाईँको चाहिँ समर्थनको कुरा छ भने क्या, यो तपाईँको प्रश्नको कुरा होइन। यो देशको चाहिँ सार्वभौम सत्तासँग, भौगोलिक अखण्डतासँग जोड्ने कुरा हो यो, होइन?
तर दुई देशका विज्ञहरू राखेर हामी समस्याको समाधान पनि गर्छौँ भनेर सन्देश दिनुभयो नि त।
होइन, सुन्नु न, त्यो त ठिक हो, त्यो ठिक हो। कुनै पनि राष्ट्र प्रमुखले दिने एन्सर त्यो जायज छ, तर हामीले उसको सीमा मिचेछ त भन्नु भएन नि, कहाँ कहाँ मिचेका छौँ, होइन?
तर समानता भन्ने चिज पनि खोजिने होला नि त, एकतर्फी यताबाट मिचिएको छ भने।
यो होइन यो यहाँले चाहिँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, देशको भूमिसँग जोडेको कुरामा खेलटोल त कसैले नगरौँ। तपाईँहरूले मैले पनि विरोधको लागि विरोध गर्ने होइन, तपाईँले पनि प्रश्नको लागि प्रश्न गर्ने होइन। यो गम्भीर हुने विषय हो, त्यो संसारमै गम्भीर हुने विषय हो। मैले भनिसकेँ त, संसारमा कुन देशको राष्ट्र प्रमुख त्यसरी बोलेको छ? इतिहास कतै छ? हामीले उसको भूमि मिचेका छौँ भन्ने कुरो त आफू कमजोर हुने कुरा गरेर हुन्छ। यसको मतलब के हो त? हाम्रो सीमाहरू कतै दिनु लागेको हो? हाम्रो भूगोल कतै चाहिँ विदेशी मुलुकलाई फेरि हस्तक्षेप गर्न दिनु लागेको हो? के हो यो? के खेल र ठानेको? खेल र ढङ्गले चाहिँ संसदमा उहाँहरू प्रस्तुत हुनुभएको कि के हो यो? र अर्को कुरा मलाई लाग्छ कता कता यो चाहिँ यस्तो हुन्छ, खास हाम्रो कार्यविधि के छ भने प्रधानमन्त्रीलाई 3 दिन अगाडि लिखित रूपमा हामी प्रश्न पेस गर्छौँ त्यो नियमावलीमा क्या, अनि 3 दिनभित्र अगाडि हामीलाई चाहिँ त्यो जानकारी, प्रधानमन्त्रीलाई जानकारी हुन्छ, त्यो प्रश्नको आधारमा उहाँले चाहिँ प्रश्न दिनुपर्ने हुन्छ क्या। त्यसको चाहिँ त्यो खेलटुटा गर्दै गर्दाखेरिको परिणाम पनि होला यो, त्यो कारणले गर्दाखेरि खेदजनक छ।
ओके मान्यज्यू, आजकल सदन वारी र पारी एकदम हानाहानको स्थिति सिर्जना हुने जस्ता घटनाहरू बाहिरिरहेका छन्। भर्खरै मात्र आशिका तामाङ तफे मार्फत झम्टिरहेको दृश्य पनि कतै देखिएको थियो क्या?
त्यो त म देखिनँ, पछाडि उफ्रिनु भयो भने सुने, तपाईँहरूबाट थाहा पाएँ, त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँले देख्नु भएन पछाडि आशिका तामाङ?
मैले हेरिनँ, पछि चाहिँ खोइ को को कराउँदै रहेर देखेँ, त्यो सबै कुरो मैले देखिनँ। मलाई कसले के गर्छसँग सवाल होइन, विधि र नीतिमा सदन चल्नुपर्छ, कसैले कसैले हेप्नुहुन्न, सङ्ख्याको तपाईँको चाहिँ घमण्ड कसैले गर्नुहुन्न। सङ्ख्या भनेको यो स्थायी होइन, यो अस्थायी हो।
तपाईँहरू त एकतर्फी कुनामा अब बोले पनि नसुनिने टाइपको छ। अब 182 को अगाडि कहाँ
होइन होइन होइन, यो चाहिँ अस्थायी हो, यो अस्थायी, यो अस्थायी, अस्थायी नै हो, यो अस्थायी।
यो अस्थायी हो भनेको अर्को चुनावमा बहुमत आउँछ तपाईँहरूको श्रम संस्कृतिको
अहिले म धेरै बोल्दिनँ, यो अस्थायी, यो अस्थायी।
भनेपछि तपाईँलाई सभामुखले रुलिङ गर्नुभयो, तपाईँको भाषा शैली सम्हाल्नुहोस् भनेर।
सुन्नु न, रुलिङ फेरि तपाईँलाई म भन्छु हौ, यति विधि र नीति र तपाईँको समानताको पक्षमा उभिँदाखेरि त्यो रुलिङ त केही पनि होइन।
यहाँभन्दा पहिला पनि चेतावनी दिएको, पटक पटक यो अवस्था किन आइरहेछ?
अनुशासनको कुरा उठ्ला नि त फेरि।
सुन्नु न, अनुशासनको कुरा के, हामीले चाहिँ कुन अनुशासन उ गरेका छौँ त? तोडफोड गरेका छौँ, अपशब्द बोलेका छौँ, बोलेका छौँ। सभामुख महोदय, तपाईँले निष्पक्ष ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अपशब्द भयो। कुन कुन मानेमा अपशब्द भयो? हेपेको छ, हेप्न पाइन्न नि, होइन?
अनुशासन विपरीत भएर त रुलिङ गर्नुभयो होला त सभामुखज्यूले।
अनुशासन विपरीत उहाँले जान्नुहुन्छ र उहाँले चाहिँ तपाईँको जहिले सरकारको चाहिँ म बचाउ गर्नु, जहिले सरकारको बचाउ गर्नु, उहाँले सरकारको बचाउ गर्ने होइन क्या। उहाँ त्यो दल यो दल गर्ने, उहाँ तपाईँको चाहिँ निष्पक्ष ढङ्ग सदनको सबैको तपाईँ अभिभावकको निर्वाह गर्नुपर्छ।
अब जनताको प्रश्न, तपाईँहरू पनि त कानुनको बहस गर्ने होला नि त, नीति निर्माणको बहस गर्ने होला, खालि सदन अवरोध गर्ने प्रयास मात्रै गर्ने हो र?
किन हामीले दिएका छैनौँ? हामीले दिएका छैनौँ, संशोधन हालेका छौँ, सुधारको निम्ति प्रयत्न गरेका छौँ, होइन?
तर सङ्ख्याको बलमा चलेको छ नि त सदन त।
त्यो कारणले त्यही त भन्दैछु, सङ्ख्याको बलमा सदन चलेको हो भने यो चाहिँ अस्थायी हो, यो 5 वर्ष पनि कोनी कोनी।
भनेको श्रम संस्कृतिको बहुमत आउँछ 5 वर्षपछि।
यहाँलाई मैले धेरै बोलिनँ, त्यो कुरा पछि चुनावको बेला छलफल गरौँला।
खुलाइदिनुहोस्।
तर यो बेला भनेको चाहिँ अहिलेको परिवेशमा सरकार जवाबदेही हुनुपर्छ।